घरमा सबै ठिकै छ?
सबै ठिक छ घरमा, सबै ठिक छ।
बाख्रा पाठा गाई भैँसी
तपाईँ ठिक हुनुहुन्छ?
म ठिकै छु। केटाकेटी विद्यालय जाँदैछन्?
जाँदैछन् जाँदैछन्।
अब यो हामीले पनि दुःख पायौँ, छोराछोरी मजाले पढाउनुपर्छ है।
7 दिन भइसक्यो बुढो नुन तेल बोक्न जानुभएको, खोइ आज त आउनुहुन्छ कि बिरामी पो हुनुभयो कि बाटामा। बुढो घरबाट हिँडेपछि आधी मुटु हुन्छ, के गर्नु, आउँदै हुनुहुन्छ कि आज त आइपुग्ने दिन हो।
वैद्यका च्यानामा यत्रो दुःख गरेर चतरादेखि नुन तेल ल्याएर केटाकेटी हुर्कायो, पछि हेर्छन् कि हेर्दैन बुढेसकालमा, साह्रै दुःख पाइयो। उफ,
बुढो आइपुग्नु हो कि क्या हो, गुनगुन गरे जस्तो लाग्यो, हो कि क्या हो।
हजुरबाले पनि यही भारी बोकेर बाउहरूलाई हुर्काएको अरे, बाउ पनि यही भारी बोकेर मर्नुभयो। अब म पनि यही भारी बोकेर छोराछोरी हुर्काउने बढाउने पढाउने गर्दैछु, पछि हेर्छन् कि हेर्दैन, साह्रै दुःख पाइयो। उफ उफ,
ए तपाईँ आइपुग्नु भयो?
आएँ, बल्ल बल्ल आएँ नि, पानी परेर घुमसुम पनि उतै फ्याँक्दिएँ मैले, सकिनँ बोक्न।
त्यही घुम फ्याँकिदिनु भयो, ठिकै गर्नुभयो। लु जाउँ जाउँ, हिँड्नु जाउँ। हुन्छ हुन्छ, अब यही भारी बोकेर भए पनि पढाउनु पर्छ, के गर्नु।
छोराछोरी चाहिँ मजाले पढाउनु पर्छ, अब दुःख न दुःख पाइने भयो।
ल ल ल, सन्चै हुनुहुन्छ? ए पठाएको चामलले खाना त पुग्यो?
सबै पुग्यो, खोर्सानी चाहिँ हाल्न बिर्सिएछ तैँले। त्यो गुन्द्रुक त खोर्सानी बेगर त के मिठो हुन्थ्यो र?
ए खोर्सानी चाहिँ परेन छ।
यता जाँदा चाहिँ परेन, उता त किन नि मैले चतरामा किनेर हालेँ।
ए ल ल ल, ठिक छ।
सबै ठिक छ अहिले त? उफ,
लु लु, ए तल तल तल, कहाँ त्यत्रो भारी?
धेरै पो बोकेको छ त सामान त।
त्यही त मैले ठिक्क ठिक्क बोक्नु है भनेको।
40 किलो, 40देखि 50 किलो छ। ओह, सके सके।
सक्नुभयो आउनु, हेर कठैभरि यस्ता बसन, दारी पनि फुलेर, हेर कति दुःख छ नि हामीलाई, हेर्नु त।
ओह ओह, अब यति दुःख गरे भने छोराछोरीले गर्छन् नगर,
खोइ छोराछोरी अहिलेसम्म त ज्ञानी नै छन्।
छोराछोरीले गर्छन्।
उता उता गएर बस्नुपर्छ।
ओह,
यसलाई यहाँ अलिक उ गर्नु त, अलिक उता राखौँ त,
यो भारी मिला उता राख,
अलिकति उठाउनु त, यहाँ लड्छ। लु यो
यो पहिले खुकुरी राख राख
खुकुरी मुनि राखिदिनु,
र कम्मल राख।
छोडिदिनु अहिले, छोडिदिनु, बलेर आउनुभएछ, हिँड्नु, पानी खानु, तातो पानी तताइदिन्छु।
ओह, तातो पानी त कालो चियापत्ती पनि ल्याएको छु मैले, मजाले मिठो पारेर गुलियो पारेर चिया पकाएँ।
चियापत्ती पनि ल्याउनु भयो, त्यही त यसो पाहुना आउँदा कहिलेकाहीँ दिनुपर्छ कि।
अँ ल्याएँ। आइया
लु बस्नु बस्नु, हेर्नु खुट्टा दुख्यो होला कति।
त्यो गोरुलाई अलिक घाँस त राम्रो गरिस्।
मैले सबै गरेँ, यताको चिन्ता नगर्नु न, तपाईँको चाहिँ मलाई कति चिन्ता लागिरहेको थियो।
म त सजिलै आएँ। एउटा साथी चाहिँ अलिक बिमारी भयो, डाँडा घरको माल्लाई चाहिँ अलिक बिमारी भए,
आइपुगे सबै? ए के भएछ?
तिनलाई खोकी लाग्दो रहेछ, त्यहाँदेखि बिडी खाँदो रहेछन्।
ए अलिक कमजोरी पनि थिए।
त्यो बिडी चाहिँ नखाऊ भनेर छु, बिडी चाहिँ खानु हुँदैन भन्नुपर्छ सबै गाउँमा, बिडीले गर्दाखेरि सबै बिमारी।
यो गर्मी भयो होला, यो फुकाल्नु।
ओह
ल
ओह,